हेलो हजुर नमस्ते अनि स्वागत छ फेरि पनि अर्को भिडियोमा। आज चाहिँ एकदम अल्टो टाइममा मैले भिडियो स्टार्ट गरेको छु। मुड थिएन बनाउने, त्यही पनि बनाइदिइहालौँ न त के छ र भनेर मैले ठ्याक्क मोबाइल त्यसैहालेँ।
ला त्यो नि निभाएन है धारा।
अब फोन गर विजयलाई, मेरो छ नि त, एउटालाई बोकेर हिँडेको यो महा अल्टरहरू सबैजना।
मोबाइल ल्याउनु न। एकछिन बन्द गर्नु त,
ओइ उल्टो र फुल्टो उल्टो र फुल्टो मात्रै।
एकछिन बन्द गर्नु, त्यो फुस्केर जान्छ।
ऊ धारा खोलेर आयो, अब यसले धारा बन्द गरेर आउनु बिर्स्यो अरे। अब फोन गर्नु पर्यो यो मोबाइलबाट एकछिनको लागि, त्यही भएर ब्रेक गर्दैछु। यही मान्छे सब चिज बिर्सिन्छ, काम छैन। ल पहिला फोन गरिहाल्नु पर्यो अब विजयलाई। कस्तो भिडियो काटी काटी बोल्न परेको छ यहाँ, के गर्नु र। एउटाले बिर्सेर आएर धारा खोलेर धारा बन्द गर्न बिर्सेर हिँडेछ, अनि भिडियो गर्दा गर्दै काटेर अनि फेरि फोन गरेर हामी चाहिँ अगाडि बढ्यौँ। नर्सरीको छेउमा आयौँ। कति धेरै छ यहाँ बिरुवाहरू, साह्रै राम्रो लाग्छ हौ यस्तो बिरुवाहरू। के गर्नु, घरमा आँट्दैन। यस्तो कति झपक्क छ यहाँ।
टोपीले नि मन पर्दैन हौ मलाई त, पुरै ढाक्नु।
यो त नर्सरी नै हो नि त, त्यही भएर
नर्सरी नै हो त्यो, घरले हेर्नु न, घरले।
हामी हिँड्दैछौँ। ऊ परतिर पुग्नुपर्छ हौ। अहिले खास हामी हिँडेको चाहिँ उसको खेतको आलुमा शीतले गर्दाखेरि डढ्यो अरे, त्यसकै औषधि लिने हिँडेको खास हामी। अब त्यहाँ नर्सरी पनि छ, यसो नर्सरीमा नि यसो हेर्नुपर्छ क्या, केही आयो कि। कस्तो सास फुलेको हौ मेरो भएर हो नि, त्यो सास फुलेको क्या। अब ऊ परतिर पुगेपछि अनि भेट्छु। खेती गरेपछि यतिको चाहिँ हुनुपर्छ क्या होइन, अनि बल्ल जागर चल्छ। यतिसम्मको चाहिँ सर्लक्क भयो भने चाहिँ अनि हुन्छ। हेर्दैछ पूजाले,
अनि कस्तो सिजनमा नि मजा आउँछ है।
तिमीले नि यसपालि त गरेछौ नि यहाँ टन्न। सकि नसकी बहुत दुःखले होइन, बहुत बहुत दुःखले यो हेटौँडामा भन्नाले यो कमानेमा जो हेटौँडाको 8 नम्बरबाट बडो मुस्किलले सानो एउटा टुक्रा जग्गा जोडेको छु हौ मैले यार।
गरे किन
अब यो कहाँनिर म देखाउँछु ल, यही बाटोमा हो होइन, यहाँबाट गयो नि पुग्छ।
त्यही बाटो
जे होस् तिनवटा बाटो छ, तिनवटाबाट जहाँबाट गयो नि पुग्छ, तर अलिक अगाडिको बाटोमा छ कि, अहिले देखाउँछु। जहाँ हेरे पनि यस्तो बारीभरि तरकारी तरकारी छ कि। लु यहाँ यो बाटो हो कि। यस्तो दुःखले सकि नसकी 3 वर्ष लाग्यो हौ यो एउटा सानो टुक्रा जग्गा जोड्नलाई कमानेमा। यो बाटोबाट माथि लास्टमा यही स्ल्याब जुन हामी भर्खर देखाएँ, यो स्ल्याबको लास्ट इन्डिङ पोइन्टमा चाहिँ एउटा सानो घडेरी चाहिँ किनेको छु। भन्न पनि लाज लाग्छ।
भन्नु पनि लाज लाग्छ नि त्यस्तो।
तिम्रो जत्रो बिल्डिङ बनायो भए त मैले भिडियो बनाइ बनाइ देखाउँथेँ, थाहा छ, होम टुर दिदी। ओ यहाँनिर रहेछ पूजा, एउटा थिएछ न ऊ त्यहाँ बोर्ड, ऊ त्यो बोर्डमा पिचिक पिचिक बनाएको कस्तो मजा आउँछ।
के हाइट भेट्दैन होला।
अँ भेटिहाल्छु नि, तिमीले भेट्दैन यार। ऊ त्यहाँनिर म देखाउँछु, ऊ त्यो बोर्ड कि ऊ त्यो बोर्ड। यो टिकटकमा मैले यस्तो भिडियो कति देखाएको छु कि, यहाँनिर पिचिक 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 गर्छ, शीतको थोपा जस्तो अनुहार हुन्छ कि। कोही नभएला म गर न, मार्ला फेरि। मैले त भ्याउँदैन, पूजाले भेट्नुहुन्छ, म यसको भिडियो बनाउँछु।
त्यहाँ होला दुई ठाउँमा रहेछ यहाँ र त्यहाँ।
ओइ आउन आउन, ए उता पनि रहेछ नि यार, हामी किन यता आएको ल।
ए यस्तै हुँदो रहेछ।
ऊ अच्छा चाहिँ तिम्रो त अनुहार देख्दैन रहेछ यार, भएन।
अनि हाइटै भेट्दैन अनि
यहाँ पनि अग्लै रहेछ,
त्यस्तो एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।
यहाँ पनि अग्लै रहेछ हौ, यतापट्टि पनि छ कि, यहाँ पनि छ हौ, तर अग्लो छ।
मङ्गोलियन
अब हामी यहाँबाट झरेको तल माने चोकतिर, कमाने 8को माने चोक त सबैलाई थाहा छँदैछ होइन। हो यही माने चोकबाट अलिकति माथि हो हाम्रो घडेरी। यस्तो छ हाम्रो कमाने 8। म चाहिँ अलिक पर बस्छु नि त, माइतको नजिक नजिकमा।
दिदी यहाँ चाहिँ के कारखाना रहेछ?
हजुर खै यार, यत्रो यो कारखाना त होला नि, यत्रो ठुलो छ हौ।
यहाँ चाहिँ के औषधि होइन कि के हो?
यो के हो थाहा छैन यार, ओइ नर्सरी होला नि, के तरकारीको हो, तरकारीकै नर्सरी हो नि भित्र। ऊ यहाँ पनि हेर न, ऊ हेर न पछाडि, ऊ देखेन तरकारीको, ऊ त्यस्तोलाई के भन्छ अरे, टनेल, टनेल।
टर्निङ चाहिँ टमाटर
त्यस्तो टनेल लाएर त राम्रो हुन्छ नि, यस्तो मजाको हुन्छ। हामी आयो अब यहाँ नर्सरीमा आएको, हामी यही नर्सरीमा पाउँछ सबै औषधिहरू बोट बिरुवाको। म त पूजाको के पछाडिको कपाल, पूजाले पुरा कपालको मोल्डिङ गर्दै हिँडेँ, मैले त्यसको कपाल खिचे जस्तो भएर। निलो आकाशमा त्यसको कालो कपाल सर्लक्क देखिएछ। कालो भन्दा नि खैरो छ हौ, कपाल खैरो भयो भने छिट्टो सेतो हुन्छ अरे।
हो कलरै हाल्नु पर्दैन, सेतो कलर।
आयो आयो नर्सरी, यो हो नर्सरी। कति थरीको फुल छ यार। यो फुल भन्ने कुरा फेरि सानैबाट मलाई देख्नु न, ओहो त्यसको सानो टक्क भाजुला रहेछ भने अर्कै कलरको रहेछ, हो कि अर्कै कलरको रहेछ।
कहिले फुलेको
आयो नर्सरी, यो भरि छ, यत्रो ठुलो एरिया। अगाडि चाहिँ यहाँ छ क्या फेरि। हिँड्दा हिँड्दा खुट्टै दुख्छ र पो त यार। अब हामी यहाँ औषधि किन्छौँ, औषधि। यसको बारीमा तनावग्रस्त छ अहिले, त्यही औषधि लिन आएको क्या। प्रबन्ध चाहिँ यो हो नर्सरी। छ दामी दामी गुलाब आएछ यार।
के हो डढेलो नलाग्नलाई हो।
बहुत कुछ।
बुढोले लानु भएको थियो।
हामी औषधि किन आएको होइन, अब नर्सरीमा फुलहरू देख्यो नि त, अनि किन्न मन लाग्छ, पैसा छैन। यो चाहिँ के हो,
त्यो चाहिँ हामी रोडबाट टपक्क टिपेर लिएर आएको।
हामी बाटो भएको बाहिर पुरा फुलिरहेको बाटोमा।
अब यसरी पाउँदा पाउँदा हामीले किन किन्ने?
है मार्ला हामीलाई, तर होइन है हामीले भित्रको टिपेर ल्याएको होइन, यो बाहिर त्यो के भन्छ पर्खालमा पुरै यस्तो रोडभरि निस्केर फुलिरह, त्यसोबाट ल्याएको क्या त।
यो छाट्नै पर्ने बेला भयो है।
म आशा गर्छु यसबाट म बिरुवा बनाउन सफल हौँ।
अनि मलाई दिन सफल।
बिरुवाहरू चाहिँ चोरेको राम्रो सप्रिन्छ अरे भन्छ। अब यो सही हुन्छ गलत हुन्छ म देखाउँछु अर्को पालि।
यो सही सही यो ओरेन्ज कलरको रहेछ।
राम्रो छ कि देखाउ त, ऊ यस्तो कलर छ कि राम्रो।
अलिकति अलिकति फुलेको त लिनु पनि सुकेको लिनु भएन।
फुलेको त टिपेर फाल्नै पर्छ, फुल राख्नु मिल्दैन।
सबै टिप्नुपर्छ।
ल घर गएर भेट्छु यार, बाटोमा हामीलाई के भन्छ होला मान्छेले, घर गएर भेट्छ है। हामी डुल्दै डुल्दै यस्तो स्पेसल ठाउँमा आएको छौँ। देखाऊँ
100 रुपियाँ भयो।
यहाँनिर पाइन्छ fresh fresh donut, cream donut ready हुँदैछ यहाँ हाम्रो। उसले जहिले क्रिम डोनट लिएर जान्छ, खानु त मनपर्छ कि, तर यसपालिको मेरो रिपोर्टमा चाहिँ यो दसैँ तिहारको बिचमा चाहिँ नि मेरो कोलेस्ट्रोल हाई देखाइदिएको छ क्या। एक महिनाको लागि औषधि चलाइरहेको छ नि त मेरो, अनि त्यही भएर मैले खान चाहिँ मिल्दैन,
कुनले त झुलिरहेको थियो गरेर त सुत्यो होला।
होइन,
आज सुत्दै नसुतेर
त्यही भएर मैले चाहिँ खान मिल्दैन। यसले चाहिँ बोकिसक्यो चारवटा, यसले खान्छ मज गर्छ,
थाहा छ हिजो त्यो चटपटी खायो अनि त्यसो के खायो पानी अनि घर आएर चिया र पफ पनि खाएको होइन, अनि खानै नखाइकन सुत्यो।
मैले पनि खाएन हिजो त।
अन्त बिहान ओछ्यानमै भोक लागेर त्यही पनि केही खाएन मैले।
म त्यही भएर आज रेडी भइसक्यो। हिजो म त्यही चटपटे खाएर खाइनँ, अनि आज कति बजी 2 बजेको होइन म तरकारी किन्नलाई, दुई अलिक बजी थिएन होला, 1:30 2को बिचमा थियो होला।
2 बजी त्यही पनि पकाउनु परेन, अब त्यही बेलुका पकाउने होला।
भात पकाउँछु भनेर तरकारी किन्न गएँ, मासु र साग लिएर आएँ। तर फेरि यतापट्टि काजल दिदी घरमा आज क्रिसमसको पार्टी रहेछ, फेरि त्यता बोलाउनु भयो, फेरि म त्यता गएर फेरि पुलाउ मासु खाएर आएँ। मासु जिउँदै घर भरे गएर पकाउनु पर्छ, तर म चाहिँ खान सक्दिनँ।
भरे पकाउने।
हाम्रो डोनट आयो, कत्रो ठुल्ठुलो हुन्छ है,
हजुर सयको चाहिँ 5वटा टन्नै भएछ।
खै देखाउ देखाउ। ओह यहाँ भयङ्कर भयङ्कर भयो, ओए झन्डै लडेको यार।
एउटा
हामी आइसक्यौँ यहाँ निमचोकमा। के भयो
यो यसरी हाल्नु
डबल? ल जाउँ जाउँ जाउँ। सुजुकीको के लाग्यो रहेछ है यहाँ,
खानु लाग्यो कि यहाँ आउनु पुग्छ विजयलाई भन्यो भने विजय ल्याइदिनु पऱ्यो नि, नखान्छु म भन्नुहुन्छ।
बुढाहरू सबै त्यस्तै हुन्छ।
कहिले काहीँ त खानु पऱ्यो। थाहा छ तर हिजो मैले त्यो चटपटै खाएँ होइन, पानीपुरी पेट त गाह्रो भइसकेको थियो कि फेरि विजयलाई भन्यो भने मार्न जाने केही नभने।
ल अब हामी हिँडेको। यसको मैले पुरा रेकर्ड गरिरहेको छु, अहिले विजयले हेर्छ, बिहान पनि विजयले हेरिसक्यो।
है
हामी फेरि मार्छ यसलाई,
तर हिजो त म
मार्छ यसलाई। अब ऊ त्यहाँ पर पुग्छौँ हामी। हाम्रो टोलको प्रगति भने चाहिँ यही हो, यसरी स्लोप बन्दैछ। यहाँ पेटी बनाउनको लागि पुरै कामहरू भइरहेछ। उता उता अहिले माटो पनि थुप्रिसकेछ। म आउँदाखेरि माटो थुप्रेको थिएन, यो लगाउँदै थियो। ओइ यहाँ चाहिँ सानो बाटो क्या मजाले छुटाइदिएछ।
तपाईँले कहाँबाट लिएर आएको सानो मासु है यहीँबाट लगेर मासु
ओ के चाहिँ हे मासु वहीँ तल आन्टीकोबाट हौ। उफ, हाम्रो यो चाहिँ हाम्रो के भन्छ, हाम्रो एरिया हो, कुत्तेका एरिया हो ता भन्छ, तर यो हाम्रो एरिया हो, हाम्रो ठाउँ कमाने। ए यार अड्क्यो, ए पूजा अड्क्यो, निकालिसकेँ मैले। प्रगति हुँदैछ हौ हाम्रो यहाँ पनि, यति यति काम हुँदैछ। अब यो पेटी बन्छ, यो पेटी बनेपछि अझै हिरो नि हुन्छ नि यो ठाउँ, त्यसपछि झनै राम्रो हुन्छ।
आन्टी चटपट बस्नु त्यहाँ भित्र राखेको ठिकै भयो क्या, धुलो त कमसेकम है अलिकति कम भयो।
बसेर खाने एरिया पनि त भयो नि त। अब हामीले खाने चटपटेको दोकान देखाउँछु म। हिजो त चटपटे मात्रै देखाएको थिएँ, आज ठाउँमा देखाउँछु म लोकेसन।
हेर यतिसम्म गएको
यो वीरेन्द्र चोक, ए वीरेन्द्र चोकमै छ त्यो दोकान। कहाँनिर छ देखाइदिइहाल्छु म। अरू कमाने आठैमा चाहिँ मिठो चटपटे खानु हुन्छ भने चाहिँ यही है सबैभन्दा
भत्दैछ है, टन्नै भत्किया रहेछ त।
कहाँ। अनि यो त पेटीको एरिया हो नि त, अनि भत्किहाल्छ नि। उयो रातो घरमा, उयो रातो घर जुन देखाएको छ नि, यही रातो घरमा छ चटपटे दोकान, जहाँ चाहिँ मिठो चटपटे पाइन्छ। यहाँसम्म चाहिँ आएर चाहिँ काम, उफ यहाँ मसलाले काम भइरहेछ। हाम्रो घर त ऊ त्यहाँनिर छ अझै पर, भोलि आउँछ होला हौ हाम्रो घरको पालो चाहिँ। अहिले चाहिँ भने आइपुग्यौँ हामी चटपटे दोकान। यो हो हाम्रो चटपटे दोकान। विजयले भिडियो हेर्छ, पूजा आज चटपटे खान आई। चटपटे आएर हामीले खाइ पनि सक्यौँ होइन। हामी त्यहाँ गफ चलिरहेको थियो, गफको गफमै मैले भिडियो बनाउनै बिर्सेछु भने चाहिँ। मैले अघि त्यत्रो चटपटेको तारिफ गर्दै आएँ होइन। चटपटे यस्तो हुन्छ कि हेर्दैखेरि खाउँ खाउँ लाग्दछ कि छैन, त्यही भएर भनेको मेरो चटपटे यहीँ पाइन्छ क्या। चटपटे खान्छ भने यहीँ आउँछ, यो दोकानमा पाउँछ चटपटे।
तर हिजो गएको छैन नि, आज मिठो है।
अँ
भरे दिदी फेरि आउने होला खानु।
ढिला हुन्छ नि। यो रबर प्लान्ट रोप्न मन थियो मलाई पनि, खिचिसकेँ मैले त। यो अङ्कलको घरमा हो यो बिरुवा, मलाई पनि रोप्न मन थियो, के गर्नु। चार कोस हिँडेर बल्ल बल्ल घरको नजिक नजिक आइपुग्यो। ओइ पखाइ भाउजूको बारीमा यहाँ के के छ हेर,
पानी नभएर मरिगयो सबै।
नयाँ बिरुवा के ल्यायो कि भनेर हेरेको छैन। यो अङ्कल राख्नु भएको छ यहाँ कति थरीको। लु अहिले हतार छ, अहिले म हिँडेको। भाउजूलाई आएर गुनासो पुग्नुपर्छ, ए भाउजू बिरुवा काटेर मलाई किन दिएन भन्नुपर्छ। लु हिँड्दा हिँड्दा मरिहत्ते भएर हाम्रो टोलमा फेरि सबैजना यत्रो मेहनती हुनुहुन्छ, यत्रो झपक्क झपक्क रोपाएर एउटाले उहाँ पुरै के भन्छ एउटा पाटा पुरै रोपायो एउटाले।
त्यहाँ पनि घर कम्प्लिट भइसकेछ है, प्लास्टर।
ऊ त पछाडिको ए बिल्डिङै बिल्डिङ बनिरहेको छ हाम्रोतिर।
त्यो घर चाहिँ राम्रो रहेछ डिजाइन।
मेरै मात्र हो कहिले बन्ने, सबैले नयाँ नयाँ बिल्डिङ बनाइसके।
त्यो अङ्कल यहीँ पनि लिनु भन्नुभएको थियो।
सबले बिल्डिङ बनाए, मेरो मात्र दिन आएन। मेरो पनि बिल्डिङ बन्नुपर्ने कहिले हो के कहिले हौ।
होइन अहिले पुग्नु अब आँटेको है। अब
चार कोस झुलेर हामी बल्ल बल्ल घर आइपुगेको। यतातिर ल हातभरि खानेकुरा बोकेर आएछ। ओइ जुङ्गे बहादुर सब्सक्राइब गर है, तिमीहरूलाई भने गर है।
कौन लग्यो, कौन लग्यो, कौन लग्यो, कौन लग्यो?
आइमा
चिनेको लग्यो।
थाहा छैन, आन्टी होइन,
ए हो रहेछ।
आन्टी होइन यो, आन्टीको थोपडा होइन यो।
पूजाले ऊ त्यो पारीबाट पूजाले कौन लोग हो यो, कौन लोग हो यो, चिनेको मान्छे होइन भन्दै आएको। ल यही थोपडा हो।
के सपिङ गरिरहेको
तिमीहरूलाई चिनेन कि आन्टीलाई चिनेन रे ऊ पारीबाटै। अनि यहीँ अगाडि ल्याएर देखाइदिएको कुरा चिन्यौ आन्टी हो
मेरो लुक्स के चेन्ज भयो?
हिरोनी भए नि।
के कुरा भन्न खोजेको थिएँ अब भयो।
ल यस्तो पनि दिन आउँछ। अरे ल घर आइपुग्यो। उफ थाक्यो, अब त गर्न पनि सक्दिनँ होला।
खाएँ नि हेर्नु।
सिमीले गर्दा यसको फुल सुकिरहेको अहिले, थोरै फुलिरहेको, मासतिर पोखाउनु पर्छ कि त्यो फुललाई। अब फुल रोप्न जानु छ, यो उहाँ नर्सरीदेखि लिएर आएको है फुल रोप्नु छ। अब भेट होला नहोला अर्को भिडियोमा भेट होला। तबसम्मको लागि tata bye bye. Channel subscribe गरिदिनु होला।